अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कार्तिक 20 गते उद्घाटन गर्नुभएको अनलाइन कारोबारमा निरन्तर समस्या देखिन थालेपछि नेप्सेले आलोचना खेप्दै आएको छ। उद्घाटन भएको एक साता नबित्दै नेप्सेले विज्ञप्ति नै जारी गरी प्रष्टीकरण नै दिनु पर्यो। समस्या अनेक देखिए, जस्तै अनलाइन नचल्दा घन्टौं कारोबार रोकियो, ट्रेडिङ सिस्टममा डाटा लिक भयो, सिस्टम क्र्यास भयो, कुनै कम्पनीको सेयर एकै दिन 50% सम्म बढ्यो। अन्तत नेप्सेको सफ्टवेयर छानबिन गर्न अख्तियारमा उजुरी पर्यो। अहिले लगानीकर्ताहरू नेप्सेप्रति विश्वास गर्न नसक्ने अवस्थामा छन्।
सिस्टम प्रोभाइडरले त्यसको मर्म र उद्देश्य, अनलाइनको मर्म र उद्देश्य, त्यसको क्षमताको आकलन सही किसिमले गर्न नसकेको भन्ने कुरो प्रष्टसँग अहिले भन्न सक्ने अवस्था छ। यहाँ लगानीकर्ता अथवा यो कमजोरी, त्यो सिस्टमले यसरी काम नगर्नुमा ब्रोकरको कमजोरी होइन, नितान्त रूपमा हामीले दिएको टिओआर अनुसार, हामीले भन्दा पनि नेपाल स्टक एक्सचेन्जले त्यहाँका मान्छेले कि टिओआर त्यो किसिमको डेभलप गर्न नसकेको अवस्था हो।
हुन त अहिले अनलाइन कारोबार गर्ने लगानीकर्ताको संख्या 3550 भन्दा बढी छ। पछिल्लो तथ्याङ्क अनुसार अनलाइन मार्फत अहिलेसम्म करिब 2 अर्ब 52 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। एकै दिन 20 करोड रुपैयाँसम्मको कारोबार पनि भएको छ। अनलाइन कारोबारमा दैनिक औसतमा 596 जना लगानीकर्ता सक्रिय छन्। त्यसैगरी अनलाइन कारोबार सञ्चालनमा आएपछिको कारोबारको अवस्था हेर्ने हो भने अनलाइन आउनु अघिको तुलनामा उच्च कारोबार सङ्ख्यामा 5000को वृद्धि देखिएको छ भने कारोबार भएको सबैभन्दा धेरै सेयर सङ्ख्यामा 40 लाखले बढेको छ। अनलाइन प्रणालीको समस्या समाधान गर्न एउटा टोली नै परिचालन गरिएको नेप्सेले जनाएको छ र केही समस्या देखिए तुरुन्त जानकारी गराउन नेप्सेले विशेष आग्रह समेत गरेको छ।
समस्या केमा देखियो भन्दाखेरि त्यो ट्रेडिङ भइसकेपछि जुन डाटा डिस्प्ले गर्ने हो त्यसमा चाहिँ केही चाहिँ डिस्क्रिपेन्सीहरू, मिसम्याचहरू चाहिँ भयो र त्यसलाई चाहिँ हामीले सच्याउने प्रयास गऱ्यौँ। र अहिले चाहिँ यो जति नकारात्मक टिका टिप्पणीहरू भइरहेको छ त्यही भएर चाहिँ हामीले के भनिरहेको छौँ भने लगानीकर्ताहरूले तपाईँहरू जानुहोस्, ब्रोकरकोमा जानुहोस्, युजर नेम पासवर्ड लिनुहोस्, सिस्टम चलाएर हेर्नुहोस् र त्यहाँ केही समस्या छ भने हामीलाई भन्नुहोस्, होइन। त्यस्ता रचनात्मक सुझावहरूलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्दै जान्छौँ।
अनलाईन कारोबार प्रणालीमा अहिलेसम्म देखिएका 11वटा समस्या सबैको नेप्सेले समाधान गरिसकेको छ। नेप्सेको पछिल्लो कार्य सम्पादन र शैलीबाट सेयर ब्रोकरहरू सकारात्मक देखिएका छन्।
इन्भेस्टरहरूले अनलाइन आइसकेपछि नेप्सेबाट जुन एक्सपेक्टेसन चाहिँ गरेका थिए त्यसलाई हामीले स्वाभाविकै रूपमा लिनुपर्छ र नेप्सेले पनि तपाईँको चाहिँ अब अहिले पछिल्लो उसमा चाहिँ एक्सपान्सनकोदेखि लिएर चाहिँ अनलाइनलाई पनि अलिक इफेक्टिभली चाहिँ अगाडि लानुपर्छ भनेर चाहिँ जसरी चाहिँ इनिसिएसन दिइरहेछ, इभन रेगुलेटर सेबोन, इभन अर्थ मन्त्रालय नै भनौँ न, अहिले त सबैले इनिसिएसन दिएको हिसाबले चाहिँ यो मार्केटलाई चाहिँ पोजिटिभली चाहिँ लिइरहेछन् र इन्भेस्टरहरूले पनि अब सधैँ चाहिँ तपाईँको एउटै टाइपको एक्सपेक्टेसन हुँदैन। अनलाइन आइसकेपछि चाहिँ अलिकति चाहिँ बढी सेवा सुविधाहरूको चाहिँ अपेक्षा गरेको त्यसलाई हामी स्वाभाविक रूपमा लिनुपर्छ र त्यही रूपमा लिइरहेछौँ।
बिना तयारी अनलाईन कारोबार थालेका कारण नेप्सेले गुमाएको विश्वास फिर्ता गरी समग्र पुँजी बजारको हित गर्नु नेप्सेको यति बेलाको चुनौती देखिएको छ। क्यामेरामा गणेश भूषालका साथ सुमन शर्मा, काठमाडौँ।